सन् 2021 देखि सातै प्रदेशमा डिजिटल संवाद र कन्क्लेभका रूपमा कार्यक्रम आयोजना गर्दै डिजिटल रूपान्तरणको अभियानमा क्रियाशील संस्था आइसिटी फाउन्डेसनलाई सूचना र प्रविधि क्षेत्रमा खेल्नुभएको भूमिकाको लागि म विशेष रूपले धन्यवाद भन्न चाहन्छु र शुभकामना पनि व्यक्त गर्न चाहन्छु। सूचना प्रविधिका क्षेत्रमा भएको अन्वेषणले आर्थिक, सामाजिक, सांस्कृतिक सबै क्षेत्रमा अभूतपूर्व परिवर्तन ल्याएको छ भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। मानव समाज परिवर्तनको गति निकै तीव्र भएको छ। पछिल्लो समयमा कृत्रिम बौद्धिकता एआई सम्मको विकासले एकातिर मानव समाजले आजसम्म प्राप्त गर्न नसकेको कैयौँ अवसर र सहज अवस्था सिर्जना भएको छ भने अर्कोतर्फ यसले श्रम र उत्पादन सम्बन्धको स्थापित मान्यतालाई नै चुनौती दिँदै डिजिटल वर्गीय समाज, नयाँ वर्गीय समाजको सिर्जना पनि गरिरहेको छ। त्यसैले राष्ट्रको समृद्धि, समाजको रूपान्तरण, सार्वजनिक सेवाहरूमा जनताको पहुँच, सामाजिक न्याय र विकासका सबै प्रक्रियामा सूचना प्रविधिमाथि स्वामित्व र समग्र इकोसिस्टम व्यवस्थापनले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दछ। यो सँगै सूचना र प्रविधिको विकासले ज्ञान र सूचनामा सीमित वर्ग समूहले पहुँच कायम रहेको नियति र अवस्थालाई समेत परिवर्तन गर्दै हरेक नागरिकले सहजै आफूलाई मुखरित गर्न सक्ने, सामूहिक चेतना सम्वाह गर्न सक्ने र परिवर्तनका पक्षमा ज्ञान र सूचनालाई अत्यन्त सहजतापूर्वक सम्प्रेषण गर्न सक्ने सकारात्मक अवस्था सिर्जना भएको छ। तर सूचना र प्रविधिलाई हाम्रो सामाजिक, राजनैतिक र आर्थिक रूपान्तरणमा कसरी उपयोग गर्छौँ र सूचना प्रविधिका क्षेत्रमा अन्वेषण, प्राविधिक विकास र त्यसको उपभोगमा विकास भएको डिजिटल डिभाइडलाई कसरी सम्बोधन गर्छौँ भन्ने अहिलेको मुख्य प्रश्न हो। सूचना तथा प्रविधिमाथि आम मानिसको पहुँच भए मात्रै यसबाट प्राप्त हुने लाभमा जनताको पहुँच सुनिश्चित हुन सक्दछ। सूचना र प्रविधि क्षेत्रका यिनै अवसर र चुनौतीको गम्भीरतालाई आत्मसात गर्दै नेपाल सरकारले सूचना तथा सञ्चार प्रविधिलाई सामाजिक न्याय, सुशासन र आर्थिक समृद्धि हासिल गर्ने मुख्य क्षेत्रको रूपमा अङ्गीकार गरेको छ। मैले यस वर्षको नीति कार्यक्रम र बजेट निर्माणको सन्दर्भमा एग्रिकल्चरलाई बेस र आइटीलाई लिडिङ रोल दिएर मात्रै हामीले विकासलाई गति दिन सक्छौँ भन्दै आएको छु। आर्थिक वर्ष 80-81 को बजेट मार्फत सूचना र प्रविधिलाई मुख्य प्राथमिक क्षेत्रमा का रूपमा लिँदै डिजिटल इकोनोमी, स्टार्टअप र इनोभेसनको प्रवर्धनमा लाखौंको सङ्ख्यामा रोजगारी सिर्जना, डिजिटल गभर्नेन्सको सुधार मार्फत देश रूपान्तरणको लक्ष्य अघि सारिएको छ। नेपाललाई सूचना र प्रविधिको हबका रूपमा विकास गर्न सूचना प्रविधि दशकको घोषणासहित 10 वर्षमा रु 30 खरबको निर्यात गर्ने र 5 लाख प्रत्यक्ष र 10 लाख अप्रत्यक्ष रोजगारी सिर्जना गर्ने लक्ष्य पनि निर्धारण गरिएको छ। त्यसैगरी सूचना प्रविधिलाई अर्थतन्त्रको संवाहक क्षेत्रको रूपमा स्थापित गर्ने, सूचना प्रविधिका नवीनतम प्रविधि अवलम्बन गर्न कानुनी आधार तयार गर्ने, कृत्रिम बौद्धिकताको विकास, प्रवर्धन र नियमनको नीतिगत व्यवस्था तथा सेन्ट्रल ब्याङ्क डिजिटल करेन्सीको सम्भावना र विकास लगायतका विषयलाई राज्यले नीति कार्यक्रम र बजेट मार्फत अघि सारेको छ र मलाई लाग्छ यी सबै कुराहरू बदलिएको परिस्थिति अनुकूल छन्। सूचना प्रविधि क्षेत्रमा नीतिगत स्थायित्वसहित उच्च गतिको भरपर्दो र किफायती इन्टरनेट सेवा, डाटा सुरक्षा, बौद्धिक सम्पत्ति संरक्षण प्रदान गर्ने डिजिटल नेपाल फ्रेमवर्क परिमार्जन गरी सोको कार्यान्वयन र अनुगमन गर्न संस्थागत व्यवस्था गर्ने, काठमाडौँ उपत्यका र बुटोलमा उपलब्ध सरकारी तथा निजी भवन समेत उपयोग गरी उच्च गतिको इन्टरनेट, विद्युत सुरक्षा लगायतका पूर्वाधार सहित सूचना प्रविधि पार्क सञ्चालनको काम अगाडि बढाइँदैछ। यस्तो पार्कमा 3 वर्षका लागि वर्क स्टेसन सञ्चालन गर्न निशुल्क स्थान उपलब्ध गर्ने, अत्याधुनिक सूचना प्रविधि हब सञ्चालनका लागि बहुतले संरचना निर्माण गर्ने, ज्ञान पार्क स्थापना गर्ने लगायतका महत्त्वपूर्ण कार्यक्रमहरू पनि यस वर्षको बजेटमा समेटिएका छन्। त्यस्तै सार्वजनिक सेवा प्रवाहमा मेरुदण्डका रूपमा रहेका डिजिटल प्रणालीहरू सरकार आफैले निर्माण गर्ने, स्वदेशमा उत्पादित सफ्टवेयरलाई प्राथमिकता दिई सार्वजनिक निकायले उपयोग गर्ने व्यवस्था मिलाउने, सरकारी डाटा सेन्टरको स्तरोन्नति गर्ने, विद्युतीय तथ्याङ्कको भण्डारण, सुरक्षा र उपयोगलाई व्यवस्थित र भरपर्दो बनाउने, सूचना प्रविधि विषयमा स्नातक र स्नातकोत्तर तहमा अध्ययन गरिरहेका युवाहरूलाई सूचना प्रविधि सम्बद्ध उद्योगमा इन्टर्न गर्ने व्यवस्था गरिएको छ। गत वर्ष यही कार्यक्रममा मैले सूचना प्रविधि विधेयक, स्टार्टअप नीति, साइबर सुरक्षा लगायतका क्षेत्रमा नीतिगत सुधार गरिने घोषणा गरेको थिएँ। यो अवधिमा सूचना र प्रविधि विधेयक तर्जुमा गरी व्यवस्थापिका संसदमा दर्ता गर्ने तयारी अगाडि बढिसकेको छ। त्यसैगरी सामाजिक सञ्जालको व्यवस्थापनको सन्दर्भमा समेत बेग्लै विधेयकको तयारी भइरहेको छ। स्टार्टअपका लागि उल्लेख्य बजेटको घोषणा पनि भइ नै सकेको छ। उत्पादन, उत्पादकत्व वृद्धि र रोजगारी सृजनाका क्षेत्रमा सरकारले गरेको निरन्तर प्रयास र पहलकदमीका कारण देशभित्र क्रमशः भरोसा र विश्वासको वातावरण बन्दै गएको छ। सूचना प्रविधिको क्षेत्रमा सरकारको तर्फबाट आकर्षक रोजगारीको व्यवस्था र अवसरहरू सृजना गर्न हामीले निकै ठुलो पहल गरी पनि रहेका छौँ। स्टार्टअप नीति तर्जुमा साथै स्टार्टअप र इनोभेसनलाई प्रवर्धन गर्न इतिहासमै पहिलो पटक 1 अरबको कोष बनाएर सातै प्रदेशमा इन्क्युबेसन सहितका कार्यक्रमहरू पनि सरकारले ल्याइसकेको छ। गत वर्षको यही कार्यक्रममा डिजिटल गभर्नेन्सलाई सुधार गर्दै पारदर्शिता, जवाबदेहितासँगै सुशासनको लागि पनि डिजिटल प्रविधिको प्रयोग गर्नुपर्ने कुरालाई समेत मैले विशेष जोड दिएको सायद यहाँहरूलाई स्मरण नै होला। यही आधारमा नागरिकले प्राप्त गर्ने सेवाहरू एउटै प्लेटफर्मबाट प्राप्त गर्न नागरिक सेवा केन्द्र, डाटा एक्सचेन्ज प्लेटफर्म र ई गभर्नेन्स ब्लू प्रिन्ट तयार हुँदैछ। सार्वजनिक सेवा प्रदायक निकायका डिजिटल प्रणालीको प्राविधिक परीक्षणको काम नियमित भइरहेको छ र यसलाई निरन्तरता दिइनेछ। सबै नागरिकमा प्रविधिको सहज पहुँच विस्तार गरी स्वास्थ्य, कृषि, शिक्षा लगायतका सेवा प्रवाहका क्षेत्रलाई गुणस्तरीय र पहुँचयोग्य बनाउन जरुरी छ। सूचना र प्रविधिका सबै पहलहरूलाई समन्वय र सहजीकरण गर्न प्रधानमन्त्री कार्यालयमै आइटी महाशाखा विस्तार गरिएको छ। पछिल्लो समय हामी कहाँ एउटा अत्यन्तै नकारात्मक भाष्य स्थापित गर्न कोसिस हुँदै पनि आएको छ। देश बन्दैन, यो देशमा केही पनि हुँदैन। यही भाष्यका कारण पनि युवा, बौद्धिक र प्राविधिक जनशक्ति विदेश पलायन हुने प्रक्रिया बढेको हो। तर सूचना र प्रविधिका क्षेत्रमा छोटो समयमा हामीले हासिल गरेको प्रगतिले नेपालको विकास, समृद्धि र स्वरोजगारका क्षेत्रमा अत्यन्तै आशा लाग्दो वातावरण बन्दै गएको तथ्य पनि सँगसँगै स्थापित भएको छ। म सबै युवा र आइटी क्षेत्रका उद्यमीहरूलाई प्रविधि मार्फत अर्थतन्त्रको विकास र रोजगारी सृजनाका निम्ति सरकारले अगाडि बढाएका कार्यक्रमहरू प्रभावकारी तुल्याउन र प्रविधिको प्रयोग मार्फत आर्थिक सामाजिक रूपान्तरणमा सहकार्यका निम्ति अपिल गर्दछु। नेपालमा सम्भव छ, हामी नेपाल बनाउन सक्छौँ भन्ने आत्मविश्वासको साथ अगाडि बढ्न पनि म विशेष रूपले अपिल गर्न चाहन्छु। हामीले डिजिटल गभर्नेन्सलाई सुधार गर्दै भ्रष्टाचार मुक्त समाज निर्माण गर्नु छ। यसले भ्रष्टाचार नियन्त्रण र सुशासनको प्रत्याभूति, सेवा प्रवाहमा सरलता र सहजता, अन्तर सरकारी समन्वयमा सुधार, चालु खर्चमा कटौती र पुँजीगत खर्चका निम्ति पर्याप्त आधार समेत खडा गर्दछ। यसका निम्ति प्राविधिक पूर्वाधारको विकास र ग्रामीण क्षेत्रसम्म सेवाको विस्तार सरकारको प्राथमिकतामा छ। म यही कार्यक्रम मार्फत युवा, स्टार्टअप र आइटी उद्यमी र विज्ञहरूलाई आग्रह गर्न चाहन्छु। अहिलेको समय निराशा बाँड्ने समय होइन, बरु हाम्रा सामु सिर्जना भएका अवसरहरूको अधिकतम उपयोग गर्दै समृद्ध नेपाल निर्माणमा हातेमालो गर्नु हो। सरकार एउटा मिसनमा अगाडि बढेको छ र तपाईहरूको साथ सरकारलाई आवश्यक छ। जसरी तपाईहरूले यस क्षेत्र मार्फत रोजगारी सृजना र अर्थतन्त्रको विकासमा योगदान गर्दै आउनु भएको छ, त्यसले नयाँ सम्भावनाको ढोका खोलेको छ र यसका निम्ति नेपाल सरकार तपाईहरु सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु।